चुनाव त कहिले जितिन्छ कहिले हारिन्छ, तर राजनीति हार्ने छुट छैन हामीलाई। तर हामीले चुनाव हार्यौँ तर राजनीति हारेका छैनौँ। राजनीति हारेको भए आज यति धेरै तपाईँहरू यहाँ उपस्थित हुनुहुने थिएन। तपाईँलाई चाहिने नेता तपाईँले नै छान्ने हो, तपाईँले नै भोट हालेर पठाउने हो। तर इमान बोकेर आउने साथीलाई मात्र खुल्ला हो, बेइमानी छातीमा बोकेर आउनेको लागि पार्टीको ढोका खुल्ला होइन। चिन्ता किन गर्नुहुन्छ? यो हाम्रै पार्टी होइन र जसले नेपालको इतिहासमा पहिलो पटक 72 घन्टाभित्र सांसदलाई कारवाही गरेको पार्टी होइन। आज बिहानको एउटा कार्यक्रममा मैले 91 वर्षका एकजना बुवालाई सदस्यताको कार्ड दिएँ, उहाँले सदस्यता लिनुभएछ। पार्टीले पार्टीलाई योगदान दिएका मान्छे होइन, देशलाई योगदान दिन सक्ने मान्छेहरू खोजिरहेको छ। जति मत हामीलाई प्राप्त भयो त्यो एउटा विश्वासको मत हो, एउटा मायाको मत हो, एउटा आशा र भरोसाको मत हामीलाई दिनुभयो। सम्पूर्णलाई म आज, सम्पूर्ण मतदाताहरूलाई म आज यसै मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुनै ठुलो कुरा होइन। हेर्नुहोस्, एउटा अभियानमा हिँडिसकेपछि, एउटा यात्रामा हिँडिसकेपछि जित हार ठुलो कुरो होइन। चुनाव जित्नु र राजनीति जित्नु दुई अलग कुराहरू हुन्। चुनाव त कहिले जितिन्छ कहिले हारिन्छ, तर राजनीति हार्ने छुट छैन हामीलाई। 3 नम्बर क्षेत्रमा हामीले चुनाव हार्यौँ तर राजनीति हारेका छैनौँ। राजनीति हारेको भए आज यति धेरै तपाईँहरू यहाँ उपस्थित हुनुहुने थिएन। तपाईँलाई चाहिने नेता तपाईँले नै छान्ने हो, तपाईँले नै भोट हालेर पठाउने हो। निर्धक्क हुनुहोला। यो पार्टीमा सहभागी हुनका लागि पार्टीको ढोका सबैका लागि खुल्ला छ, हाम्रो मनको ढोका पनि खुल्ला छ। तर इमान बोकेर आउने साथीलाई मात्र खुल्ला हो, बेइमानी छातीमा बोकेर आउनेको लागि पार्टीको ढोका खुल्ला होइन। अब तपाईँ भन्नुहोला पार्टीले त ढोका सबै खोलेको छ, चारै ढोका खोलिदिएको छ, कसरी चिन्नुहुन्छ इमान्दारको हो, सच्चाको हो, कच्चाको हो? सुरुमा भाग्ने मान्छे पनि वरपर नजिक नजिक आइपुग्लान्, पार्टीको केन्द्र कार्यालयमा फोटो खिचेर हाल्लान्, सभापतिको छेउमै छु भनेर फोटो खिच्लान्, नेताहरूको छेउमै, सांसदको छेउमै छु भनेर फोटो खिच्लान्, उही चाहिँ सबभन्दा बढी राष्ट्रसभावादी भइदिएला भनेर पनि साथीहरूले चिन्ता गर्नुभएको छ। चिन्ता किन गर्नुहुन्छ? यो हाम्रै पार्टी होइन र जसले नेपालको इतिहासमा पहिलो पटक 72 घन्टाभित्र सांसदलाई कारवाही गरेको पार्टी होइन। र कुनै पनि बेला यदि गलत ढङ्गबाट पार्टी गयो र कसैको सदस्यता किनिदिएकै भरमा चाहिँ ठाउँ ओगट्न मान्छेहरू आए भने पार्टीभित्रको एउटा रिसेट बटन त हामीले पनि राखेका छौँ, त्यस कारणले चिन्ता गर्नु पर्दैन। त्यो रिसेट बटन थिचिन सक्छ, त्यसको लागि तपाईँले चिन्ता गर्नै पर्दैन। तर म यति अनुरोध गर्न चाहन्छु कि सङ्कीर्ण मन नराखौँ। कुनै पनि राजनीतिक दलबाट त्यो आफ्नो घर छोडेर हाम्रो घरमा आउनुभएका साथीहरूलाई दुश्मनको व्यवहार गर्नै पर्दैन। उहाँहरूबाट प्राप्त भएका राम्रा गुणहरू, उहाँहरूका राम्रा अनुभव सिकेर र उहाँहरूले गर्नुभएका कमी कमजोरीबाट पाठ सिकेर हामी अगाडि बढ्ने हो। उहाँहरू खराब हुनुभयो भने विधि विधानले कन्ट्रोल गर्ने र विधि विधानलाई सही बनाउने बाहेक हामीसँग अर्को उपाय छैन। हामी कुनै पनि किसिमका बेइमानी क्रियाकलापमा सहभागी हुँदैनौँ। हाम्रो विशुद्ध काम यो बिचमा रहने भनेको देशैभरि सङ्गठन विस्तारमा जाने, देशैभरका नागरिकलाई घन्टीमा जोड्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्ने यो अभियान अगाडि बढाउनु पर्नेछ। तर हामी यो अभियानमा लागिरहँदा तपाईँ हाम्रो उदयबाट ए हामीले पनि सही गर्नुपर्छ कि क्या हो, हाम्रो आफ्नो पार्टी पनि ठिक गर्नुपर्छ कि क्या हो, हाम्रो पार्टीमा पनि आन्तरिक लोकतन्त्र बलियो पार्नुपर्छ कि क्या हो भनेर सोच्नुभन्दा यिनीहरूलाई चाहिँ सिद्ध्याउनुपर्छ कि क्या हो, यिनीहरूलाई चाहिँ बिगार्नुपर्छ कि क्या हो, यिनीहरूलाई चाहिँ बिटुलो बनाइदिनुपर्छ कि क्या हो भनेर लागि परेकाहरूको घेराबन्दीमा त हामी छौँ। हामीले यो 4-4.5 वर्ष जोगिने त्यहाँनिर छँदैछ। तर किन चिन्ता गर्न पर्दैन भने हामीले कार्यकर्ताको हुललाई पोल्ने पाल्ने पोस्ने विधि बनाएकै छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आज जम्मा हुनुभएका सबैजना आफ्नो पैसाले आफ्नो खाना खाएर आफ्नो पेट्रोल खर्च गरेर यो मुलुकको लागि केही हुन सक्ने आशाको एउटा दियो बलेको देखेर त्यो दियो कसैले निभाउला कि भनेर खबरदारी गर्न पनि आउनुभएको हो नि। यही ताकत हो हाम्रो। आज बिहानको एउटा कार्यक्रममा मैले 91 वर्षका एकजना बुवालाई सदस्यताको कार्ड दिएँ, उहाँले सदस्यता लिनुभएछ। र मैले त्यहाँ पनि भनेको थिएँ, 91 वर्षको बुवालाई आफ्ना लागि के चाहिएको होला र? हाम्रा लागि हामीसँग जोडिएका सबै साथीहरू कुनै बुवा जस्तै हुन्, आफ्नो व्यक्तिगत लाभका लागि कोही पनि जोडिएका होइनन्। हामी यो मुलुकलाई एउटा परिवर्तन गर्न चाहन्छौँ, राजनीतिलाई सङ्ल्याएर सुशासन कायम गर्दै समृद्धिको यात्रामा हामी जान चाहन्छौँ भनेर हामी जोडिएका हौँ। यदि कोही व्यक्तिगत स्वार्थका लागि अब रासोपाको दिन आए जस्तो छ, यसमा चाहिँ जाने मान्छेको लहर छ, यहाँ गइयो भने त दुई चारवटा ठेक्का पनि ट्याक्कै पारिहालिन्छ, अनि पद पनि यसो चाहिँ भोलि राजदूत साजदूत पनि पाउन पाइयो भने त सजिलै हुन्छ, विज्ञ सिज्ञ भनेर सल्लाहकार खान पाइन्छ हुँदा जस्तो छ भनेर अब त सबभन्दा ठुलो स्वरले घन्टी बजाउने त मै हुनु पर्यो क्या हो भनेर लाग्नु भएको छ भने पार्टीले त्यस्तो प्रावधान राखेकै छैन। पार्टीले पार्टीलाई योगदान दिएका मान्छे होइन, देशलाई योगदान दिन सक्ने मान्छेहरू खोजिरहेको छ। तपाईँ हामी सहयोगी हुनलाई यहाँ आएका हौँ, सघाउनलाई आएका हौँ, अघाउन आफै खान भनेर हामी आएका होइनौँ। यति कुरा बुझ्न जरुरी छ। अब हामीलाई कर्मचारीलाई राजनीति गराउन जरुरत छैन, खेलाडीलाई राजनीति गराउन जरुरत छैन, डाक्टर, इन्जिनियर, वकिल कसैले पनि राजनीति गर्नु पर्दैन। राजनीतिक दलको मूल धर्म नै हरेक पेसाकर्मीको हक हितलाई ध्यान दिने हो। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि भातृ सङ्गठन छैन, कुनै भातृ सङ्गठन हुनेवाला पनि छैन। किनकि त्यो भातृ सङ्गठन भनेको पार्टीको भार बन्न गएको छ आज, र पार्टीको भार देशको भार बन्न गएको छ। आज कुनै पद खाली हुन पाएको छैन। आफूलाई मद्दत गर्ने, चुनावमा सघाउने, हिँडडुल गर्दा सघाउने, आफ्ना वरपरका मान्छेहरूलाई पोस्ने ठाउँ बनेको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, स्थान ओगट्नका लागि होइन, खाली गर्नका लागि हामी सधैँ तयार भएर बस्नुपर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरिरहेका छन् र एउटा अवसर आउने बित्तिकै एउटा राम्रो साइत कुरेर म पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएँ भन्नका लागि तयार भएर बसेका छन्। ती योग्य मानिसहरू हाम्रो टोलमा छन्, हाम्रो छिमेकमा छन्, हाम्रो गाउँमा छन्, हाम्रै सहरमा छन्, हाम्रै वडामा छन्, हाम्रै नगरमा छन्। ती साथीहरू भोलि आउँछन्। उनीहरूलाई तिमीहरू पहिला चाहिँ आएनौ, ठाउँ छैन, जाऊ भनेर हामीले जवाब फर्काउनुभन्दा तिमी आउँछौ भने मेरो ठाउँ तिम्रो लागि छोडिदिन्छु, आऊ भनेर बोकेर ल्याएर राख्न सक्ने हुनु पर्यो हामीले। यो जो पहिला दौडेर आइपुग्यो त्यही ढ्याक्क बसेपछि त्यहाँबाट हट्दै नहट्ने यो रेस, यो प्रतियोगिता दौड प्रतियोगिता होइन राष्ट्रिय स्वतन्त्र पार्टीको यात्रा साथीहरू, यो दौडको प्रतियोगिता होइन, यो त असल मानिसलाई जान्नेलाई छान्ने प्रतिक्रिया हो, यो प्रक्रिया हो, यो प्रतियोगिता हो। त्यसैले जान्ने साथीहरू अझै पनि कुरेर बसिरहनु भएको छ। म त भन्छु उहाँहरूलाई अब घर घरमा कुरेर नबस्नुहोस्, भेलामा आउनुहोस्, देखिनुहोस्। मनमा चाहिँ घन्टी बजेको छ, खालि देखाउनलाई नबजाएर कतिपय साथीहरू बसिरहनु भएको छ। अब मनको घन्टीको आवाज सुन्नुहोस् र बजाउनुहोस् घन्टी। कसलाई कुर्ने, कतिन्जेल कुर्ने? त्यसकारणले अब कुर्ने समय गइसक्यो, अब कुर्ने होइन, अब त घन्टी बजाउँदै कुर्लने हो, बेथितिका विरुद्ध कुर्लने हो, कुर्ने होइन, भ्रष्टाचारका विरुद्ध कुर्लने हो, कुर्ने होइन, अगाडि बढ्ने हो। र अहिलेदेखि नै आफ्नो स्थानीय तहमा हेर्दै गर्नुहोला, त्यो असल ठाउँमा तपाईँ जस्तो मान्छे पुग्यो भने के हुन्छ होला हेर्दै गर्नुहोला। किनभने अब यो ठाउँलाई चाहिने नेतृत्व यही ठाउँले छान्ने हो, माथि बसेर कसैले टिका लगाएर दिने होइन। पार्टीको माथिल्लो टाउको नेताहरूले जसलाई भन्यो त्यसैलाई टिकट दिने अनि त्यसैलाई चुनाव जिताउने, त्यस्तो प्रावधान राष्ट्रिय स्वतन्त्र पार्टीमा छैन। एउटा मान्छेले 15-20 जना 100-200 जनाको सदस्यता आफैले काटिदिएर सदस्य बनाएको कुरा तपाईँलाई थाहा छ भने पार्टी सभापतिको रूपमा मलाई थाहा छैन होला र? राम्रोसँग थाहा छ। अस्पतालमा बेड पाउनका लागि त नेतालाई फोन गर्नुपर्ने देशमा छौँ हामी भनेपछि कुनै न कुनै दलमा हामी त लागेकै थियौँ पहिला, तर अब त्यस्तो कुनै प्रावधान नहोस्, त्यस्ता व्यक्तिलाई अन्त्य गरौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। कि म फलानु पार्टीको हुँ त्यस कारणले मेरो मान्छेलाई छोडिदेऊ भनेर जुन फोन आउँछ त्यो फोन गर्ने मान्छेको जानकारी मलाई दिनु होला। अनुसन्धानमा प्रभावित गरेको केस लगाउनलाई मलाई सहयोग मिल्छ भनेको थिएँ मैले। अनुसन्धानलाई असर गर्नलाई म फलानु पार्टीको मान्छे हो, फलानुलाई छोडिदेऊ, छोडिदेऊ कसलाई? बलात्कारको केसमा लागेको मान्छेलाई, चोरीमा, ठगीमा यस्ता केस लागेको मान्छेलाई छोडिदेऊ रे, मेरो पार्टीको रे। फटा मान्छे, ठग मान्छे पार्टीको हुँदैन, कुनै पनि पार्टीको होइन, जुनसुकै पार्टीको भए पनि उसलाई ठगी हो भने ठगीमा मुद्दा लगाउने, बलात्कारी हो भने बलात्कारमा मुद्दा लगाउने हो। र मैले विशेष गरेर के भनेको थिएँ भने, विशेष गरी मेरो दलबाट म राष्ट्रिय स्वतन्त्र पार्टीको फलानु मान्छे हो भनेर त्यसरी कल गर्यो भने त्यो मान्छेलाई मलाई सोध्न पनि ल्याउँदैन, पर्दैन, तुरुन्तै उहाँलाई पक्राउ गरेर कारवाही गरे हुन्छ, आवश्यक कानुनी दायरामा ल्याए हुन्छ। अरू दलकाले के गरे सुन्नु परेन, जानकारी गराउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले अनुसन्धानलाई प्रभावित पारे भने अनुसन्धानलाई प्रभावित पारेको मुद्दा कस्तो हो, के हो, कानुनले के भन्छ त्यही बमोजिम गर्नुहोस्। कसैलाई सोध्न पनि पर्दैन, कल पनि गर्नु पर्दैन। तपाईँलाई पुरस्कार दिन्छु, धन्यवाद दिन्छु भनेर भनेर आएको छु। जुन आशा र भरोसाका साथ नेपाली जनताले हामीलाई माया गरेका छन्, नेपाली जनताले अर्को दल नपाएर होइन, अर्को नेता नपाएर होइन, झन्डा नपाएर होइन, चुनाव चिन्ह नपाएर होइन, यसै घन्टी बजाएका होइनन्। अब त अति हो भनेर घन्टी बजाएका हुन्। मैले संसदमा उभिएका सबै दलहरूलाई एकपटक भनेको थिएँ, हरेक दलले नेपाली जनतालाई गुणस्तरीय शिक्षा र स्वास्थ्य दिन्छु भनेर आएको होइन। यदि हो भने आउनुहोस्, साझा सङ्कल्प गरौँ।
को पक्ष को प्रतिपक्ष, नेपाली जनतालाई गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवा दिने कुरामा एकमत गरेर राष्ट्रिय सहमति गरौँ, को विपक्षमा जाँदो रहेछ हेरौँ भनेर मैले भनेको थिएँ। म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय एकताको कुरा गरिरहेका छन् अहिले दलहरू। अहिले ठुला दलहरू गठबन्धनभित्र पनि गठबन्धन बनाइरहेका छन्। अनि के को गठबन्धन बनाएको रहेछ त्यो भने सत्ता जोगाउनलाई गठबन्धन, जनता जोगाउने गठबन्धन होइन, सत्ता जोगाउने गठबन्धन हो त्यो। जनता त आज पनि अस्पतालमा डाक्टरको अपोइन्टमेन्ट नपाएर महिनौ लाइन लागेर बसेका छन्, तिनका लागि गठबन्धन बनाउनु पर्दैन। आज विदेशी भूमिमा अलपत्र परेका नेपालीहरू देश आउन पाइएला भनेर बसेका छन्, त्यही प्राण त्याग्न विवश भएका नेपालीहरू कसरी आफ्नो मरेको र पार्थिव शरीर भए पनि नेपाल ल्याउनलाई कसले मद्दत गर्दैला भनेर परिवार हार गुहार गरेर बसिरहेका छन्। त्यसका लागि गठबन्धन गर्नु पर्दैन। आफ्नो सत्ता जोगाउनका लागि गठबन्धनभित्रको गठबन्धन, यस्ता गठबन्धनहरू सत्ता जोगाउन गरिएको गठबन्धनबाट नेपाली जनताले वाक्क भएर दिक्क भएर अहिले घन्टी बजाउन खोजेका हुन्। यो मर्म हामीले बुझ्नु हुँदैन, यो आवश्यकता के हो भन्ने कुरा हामीले बुझ्नु हुँदैन। त्यसैले म आज तपाईँलाई यदि सम्झाउन मात्र आएको हुँ कि जे कारणले तपाईँ हामीलाई नेपाली जनताले पत्याएका छन्, जुन आशाको भरोसाले हामीलाई भोट दिएका छन्, त्यसमा कुठाराघात गर्नको लागि एउटा स्वार्थ जोडिएको मान्छे जोडिने बित्तिकै त्यो सबै चिज, त्यो यात्रा बिटुलो हुन्छ। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, त्यस्तो हाम्रो यात्रालाई बिटुलो पार्ने मान्छेहरूलाई पार्टी पङ्क्तिबाट बाहिर राखिदिनु होला, उहाँलाई भोटर मात्र राख्नु होला। 84सम्म हामीले 101 इमान्दार मान्छे बाहेक कुनै पनि खराब मान्छे, कुनै पनि पैसोको बिटो बोकेर पार्टी छिर्न खोजेको मान्छेलाई टाढा राख्नै पर्छ, पर राख्नै पर्छ। कुनै पनि किसिमको दुर्गन्ध भएको मान्छेलाई पार्टी वरपर राख्नै हुँदैन, पर राख्नै पर्छ, जोसुकै होस्।